हेलो गाइस, सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ र छोटो भिडियोमा हजुरहरूलाई एकदमै स्वागत। र म आज चाहिँ के विषय लिएर आएको छु भने हाम्रो दिदीले एकजना उहाँ एमालेको कार्यकर्ता हुनुहुँदो रहेछ, केपी शर्मा ओलीका भरौटेहरू होइन, उहाँले चाहिँ के भन्नुभएको छ भने बालेन शाहले जित्यो भने म कान काटेर चाहिँ गर्छु भन्नुभएको रहेछ। तर उहाँले फेरि अहिले अब अर्को भिडियो पनि मैले भेटेको छु होइन, त्यही भएको कारणले उहाँले बोलेका कुराहरू तपाईहरुलाई के कसो लाग्छ, हजुरहरूले यो पुरा भिडियो हेर्नुहोला होइन। भिडियो पुरा हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। र मैले यो भिडियोमा दुईटा भिडियो राखेको छु, एउटा लास्टमा राखेको छु, एउटा फर्स्टमै राखेको छु। र तपाईहरुले सबैजनाले यो भिडियो एकैछिन यो भिडियो हेर्नुहोस् है, हाम्रो दिदीले के बोल्दै हुनुहुन्छ।
बालेनले जित्यो भने झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन पार्टीलाई।
जित्यो भने?
जित्यो भने।
ल।
केपी बाले जित्नुहुन्छ फेरि, अरू कुरा नि भन न। केपी बाले जित्नुहुन्छ।
यो कान काटेर म टिचिङ हस्पिटलमा चाहिँ सिलाउन जान्छु भनेर भन्नुभएको छ होइन दिदी। तपाईलाई त्यो सुन पनि बालेन शाहलाई नै दिन्छु भनेर भन्दै हुनुहुन्छ। त्यो सुन हामीलाई चाहिएन, तर तपाईँको कान चाहिँ चाहियो क्या। कानको एउटा चोक्टो भए पनि त्यो हामीले देख्न पाउनु पर्यो, नभएदेखि राम्रो हुनेवाला छैन। र तपाईँ जुन भाग्न खोज्नु भएको छ, तपाईँलाई हामी नेपाली जनतालाई के भन्न चाहन्छौँ भने उहाँ दिदीलाई जहाँबाट हुन्छ जसरी हुन्छ नेपाली जनताले त्यो कान चाहिँ अब यसमा विस्मतै छैन, अब बालेन शाहले जित्नु भइसकेको छ होइन। त्यही भएको कारणले चाहिँ तपाईँलाई हामी जहाँबाट खोजेर हुन्छ जे गरेर हुन्छ नेपाली जनताले चाहिँ तपाईँको कान काटेर चाहिँ अब के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने कुराहरू चाहिँ यो अब नेपाली जनताले गर्ने कुरा हो। र नेपाली जनतालाई म एउटै आग्रह गर्न चाहन्छु, जुन सामाजिक सञ्जालमा आएर म यो ठाउँकै पानी खान्न, त्यो ठाउँकै म यस्तो गर्दिनँ, बालेन शाहले जित्यो भने यस्तो गर्छु भनेर चाहिँ भनेका मान्छेहरूलाई तपाईँहरूले अब खोजी खोजी जतिजनाले बोल्नु भएको छ उहाँहरूलाई चाहिँ हामी त्यो उपलब्ध गराइदिन्छौँ भिडियोहरू नेपाली जनतालाई। र नेपाली जनताले चाहिँ जसरी भए पनि पत्ता लगाएर उहाँहरूलाई खोजेर भए पनि त्यो कान काट्ने कसरी अब वातावरण बनाउनुहुन्छ तुरुन्तै बनाउनु होला होइन। र यदि उहाँहरूले कान काट्न सक्नुहुन्न भने एकैछिन यो भिडियो पनि हेर्नुहोस् है, अनि बाँकी कुरा राख्नेछु फेरि।
कान काटी दिदी भेट्यो है एयरपोर्टमा। के भन्नुहुन्छ दिदी?
होइन, तपाईहरुले देश चलाउन हुने ल राम्रो विकास गरेर देखाउनु न, तपाईहरुलाई भोलि म सपोर्ट गर्दछु।
दुई तिहाईकै सरकार आउने भयो त।
दुई ल्याउनुहोस् कि पाँच ल्याउनुहोस् होइन, तर आफ्नो आफ्नो पार्टीलाई माया गर्न पाइँदैन।
होइन, कान चाहिँ के गर्ने?
कान त काट्न तपाईहरुले देश चलाउन पाइने, मान्छे मार्न पाइने, राज के अरे सिंहदरबार जलाउन पाइने।
थोरै चाहिँ काट्नु ल दिदी।
मैले अर्को कान काट्ने त भनेको छैन।
थोरै चाहिँ काट्नु ल।
कान काट्ने भनेको छैन।
थोरै चाहिँ काट्नु ल।
फाइनल्ली भएको छ।
यो सुन चाहिँ के गर्ने त?
सुन्ने दिने हो।
बालेनलाई दिने हो? ओ ल, ल, ताली बजाउँदै साथीहरूलाई।
जलप लागेको होइन।
कि दिदी अहिले सुन्नु न दिदी, कि अहिले तपाईँ कान काट्नलाई टिचिङ जाँदै हुनुहुन्छ कि के हो?
होइन, म टिचिङ जान्न।
ए होइन?
तिमीहरूले राम्रो काम गर, भोलि तिमीहरूले राम्रो काम गर, 2 महिना मैले सत्ता ढलाइदिन सक्छु फेरि। तिमीहरूकै भाइ बहिनीहरू फेरि सत्ता ढलाउन जुलुस नउठोस् नि फेरि।
जय घन्टी जय देश।
जय नेपाल।
र उहाँ दिदीले चाहिँ के भन्दै हुनुहुन्छ भने म 2 महिनाभित्र 1 महिनाभित्रमा चाहिँ सत्ता पल्टाइदिन्छु भनेर भन्दै हुनुहुन्छ। तिम्रो बाउको त्यो वीरता होइन हाम्रो देश नेपाल होइन। र तिम्रो बाउले जति दुःख गर्ने, जति अब उ गर्ने, लुट्नुसम्म लुटिसकेपछि अब त्यो लुट्न पाइँदैन। अब हाम्रो नेपाली जनताले चाहिँ अब रोजिसकेका छन् होइन। त्यही भएको कारणले तिमीले जति नै फुरफुर गरे पनि, जति नै उ गरे पनि अब चाहिँ नेपाली जनताले एकदमै सोचेर एकदमै विचार गरेर अब जिताएका छन् होइन। र तिमीले जुन भाग्न खोजिरहेको छौ नि, र हाम्रो दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने जति पनि सामाजिक सञ्जालमा आएर बोल्नुभएका दिदीबहिनीहरूले दिदीबहिनीले नै सजाय दिनुहोस्, दाजुभाइले बोल्नुभएको दाजुभाइले नै सजाय दिनुहोस् के। त्यही भएर उहाँहरूले के के भन्नुभएको छ, बालेन शाहले जिते भने म गु खान्छु, म पिसाब खान्छु, म घाँटी रेटेर मर्छु भनेर भन्नेहरूलाई चाहिँ खोजी खोजी तपाईँहरूले त्यो उ गर्न लाउनु होला होइन। र अब हाम्रो देश नेपालमा चाहिँ दुई चारजनाको जागिरै त्यही भएको छ र खोजी खोजी उहाँहरूलाई चाहिँ तपाईँहरूले सजाय दिनुपर्छ। र उहाँहरूलाई सजाय चाहिँ अब के हुन्छ त्यो अब तपाईँहरूले नै निर्णय गर्नुहोस्। र हजुरहरूलाई म एउटै कुरा भन्न चाहन्छु, केपी शर्मा ओली अहिले कस्तो अवस्थामा पुगेका छन् भन्ने कुराहरू तपाईँहरूले धेरैले अनुभव गरिसक्नु भएको छ। जब बालेन शाहले झापा ५बाट जितेर अहिले अब झापा ५मा बालेन शाहले जितिसक्नु भएको छ, एकदमै खुसी लागेको छ। किनभने अब केही हुन्छ कि हाम्रो देशमा नयाँ सरकारलाई चाहिँ अब नयाँ पार्टीलाई चाहिँ केही गर्न दिनुपर्छ भन्ने कुरा हाम्रो ठुलो धारणा थियो, ठुलो विचार थियो। त्यही भएको कारणले अहिले अब जहाँसम्म लाग्छ धेरै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टीले नै बहुमत ल्याइरहेको छ। र हाम्रो दिदी चाहिँ अहिले अब एयरपोर्टमा आउनुभएको रहेछ, कुन ठाउँ जानको लागि अब आउनुभएको हो र उहाँ भाग्न खोज्दै हुनुहुन्छ। हाम्रो दिदीहरूलाई दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने उहाँलाई जसरी भए पनि पक्रेर जे गरेर हुन्छ उहाँलाई कान काट्न लगाउनुहोस्। र हाम्रो दुई चारजना दाजुभाइहरूले पनि गु खान्छु, म घाँटी रेट्छु भन्नेलाई पनि हाम्रो दाजुभाइहरूले खोजेर राष्ट्रिय स्वतन्त्र पार्टीका साथीभाइहरू, इष्टमित्रहरू र कार्यकर्ताहरूले उहाँहरूलाई खोजेर पिसाब खान्छु भन्नेलाई पिसाब खुवाउनुहोस् होइन। अब आफ्नो नखुवाए पनि गाई गोरुको अब के के को खुवाउन मन लाग्छ, भैँसीको, सुँगुरको, जे को खुवाउन मन लागे पनि तर खुवाउन चाहिँ खुवाउनु होला है। यसो भिडियोहरू बनाउनु होला, हामीलाई पनि यसो हेर्न पाइयोस्। र जतिले बोल्नुभएका कुराहरू चाहिँ एकदमै हाँस उठ्ने खालको भिडियोहरू धेरै ठाउँमा अब देखियो होइन। र अहिले मलाई चाहिँ जहाँसम्म लाग्छ केपी शर्मा ओलीको अनुहार कस्तो भएको छ भने भन्नै सक्दिनँ कि म, किनभने अहिले बिचरा माया लाग्दो भएका छन् के केपी शर्मा ओली। त्यही भएर यदि नेपाली जनतालाई म के भन्न चाहन्छु भने अब त जति गाली गर्नु गरिसकियो केपी शर्मा ओलीलाई होइन, अब चाहिँ गाली नगर्नुहोस् के, किनभने उहाँको चेहरा, उहाँको थोपडालाई अब पुगिसक्यो, धेरै गाली गर्नु पनि राम्रो होइन। त्यही भएको कारणले अब दुईटा किडनी फेल बुढोलाई अब गाली गर्दा गर्दै केही भइहाल्यो भने अलिकति अब ऊ हुन्छ होइन। अब धेरै अमूल्य मान्छे हुन्, त्यही भएको कारणले एकजना हाम्रो सोल्टीले भन्नुहुन्थ्यो नि, हाम्रो केपी शर्मा ओली चाहिँ एकदमै अमूल्य मान्छे हुन्, उहाँलाई चाहिँ सम्मान तरिकाले माटो मुनि राख्नुपर्छ भनेर हाम्रो एकजना सोल्टीले भन्नुहुन्थ्यो। हो त्यस्तै हो के, एकदमै अब अमूल्य मान्छे हुनु केपी शर्मा ओली भनेको। धेरैका चाहिँ अब पिता हुन्, अब त्यही भएर जति पनि अब उहाँका छोराछोरी छन्, फेरि उहाँहरूलाई डिस्टर्ब होला के होला, अब त्यो तपाईँहरूले बुझ्नु होला होइन। त्यही भएको कारणले उहाँलाई एकदमै सम्मान तरिकाले उ गर्नुहोस्। र अहिले चाहिँ जहाँसम्म लाग्छ केपी शर्मा ओलीले जब हारेर चाहिँ अब आइसकेपछि अब हिजो हस्पिटलमा प्रेसर नाप्न पुगिसकेका छन्, अब उसले हारिसकेपछि त्यही भएको कारणले चाहिँ उहाँहरूलाई धेरै गाली गर्नुभन्दा पनि अब गाली गर्न छोडिदिनुहोस्, किनभने अब बुढाबुढी मान्छे हो, केही होला, अब धेरै गाली गरियो भने पनि राम्रो हुँदैन। त्यही भएर चाहिँ हजुरहरूलाई गाली नगर्नु होला भन्न चाहन्छु। र यो दिदीलाई चाहिँ जसरी हुन्छ हाम्रो दिदीबहिनीहरूलाई भन्न चाहन्छु, खोजेर या जेसुकै गरेर भए पनि उहाँलाई चाहिँ कान काट्न लगाउनु होला र कान हामीले काटेको देख्नु पर्यो है। हामी परदेशीले जतिले हेर्न चाहन्छौँ, हाम्रो दिदीबहिनीहरूले, नेपालमा हुने दिदीबहिनीहरूले कान काट्न लगाउनु होला। उहाँ हस्पिटल गएर कान काट्ने भन्नुभएको छ, तर अहिले अब एयरपोर्टमा कुन देश भाग्न लाग्नुभयो, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नै भन्न चाहन्छु, उहाँलाई जसरी भए पनि खोजेर कान काट्न लाउनु होला। र यति भन्दै म भिडियोबाट बिदा हुन चाहन्छु। फेरि हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू सधैँभरि ल्याइराख्नेछु र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको दिन शुभ रहोस्। मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई सम्मानका साथ बिदा हुन्छु। हस् त, धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला।